के तपाईँ निरन्तर जीवनमा चुकिरहनु भएको छ? निरन्तर तपाईँ असफल भइरहनु भएको छ? के तपाईँ चङ्गाई प्राप्त गर्नका लागि असफल चुकिरहनु भएको छ? के तपाईँ पुनर्स्थापना हुनका लागि चुकिरहनु भएको छ? जवान व्यक्ति पनि परमेश्वरको राज्यमा पवित्र जीवन जिउन सक्ने रहेछ भन्ने कुरो कहाँ थाहा पाउनुहुन्छ थाहा छ? कहाँ भेटाउनुहुन्छ थाहा छ? त्यो चाहिँ बाइबलमा भेटाउनु हुँदछ। जीवनमा तपाईँले धेरै सल्लाहकारको खाँचोलाई अनुभव गर्नुभएको छ होला, तर आज म तपाईँलाई कहिले नचुक्ने सल्लाहकारको बारेमा बताउन गइरहेको छु। जय मसीह, नमस्कार, अभिवादन, कस्तो हुनुहुन्छ? हामी आग्रह गर्दछौँ तपाईँ प्रत्येकलाई, जतिजनाले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, चाहे टेलिभिजन, चाहे रेडियो, चाहे फेसबुक, युट्युब, इन्स्टाग्राम, जहाँबाट पनि तपाईँ हामीसँग जोडिँदै हुनुहुन्छ, तपाईँहरूलाई हृदयबाट स्वागत गर्दछु। प्लिज यो वचनलाई अरूलाई पनि सेयर गरिदिनुहोस्। म तपाईँलाई the counselor that never fail, कहिले नचुक्ने सल्लाहकारको विषयमा आज म तपाईँलाई बताउन गइरहेको छु। जब हामी हितोपदेश सोलोमन राजाले लेखेको, पवित्र आत्माको प्रेरणाद्वारा लेखेको यो वचनलाई हामी भेटाउँदछौँ। हितोपदेश 20:18 यसरी भन्दछ, सल्लाह लिएर योजना बना, किन लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर। फेरि म हितोपदेश 24:6 पनि पढ्न चाहन्छु। यहाँ परमेश्वरको वचनले यसरी भन्छ, योद्धा गर्नको निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। हेर्नुहोस् है, तपाईँ कुनै पनि मुलुकमा हुनुहोस्, त्यो मुलुकमा बेस्टभन्दा उत्तमभन्दा उत्तम हात हतियार होस्, उत्तमभन्दा उत्तम आर्मिजहरू होस्, पुलिसहरू होस्, तर विजयको लागिलाई त्यही नै मात्रै पर्याप्त हुँदैन, यसले ग्यारेन्टी गराउँदैन। त्यो ग्यारेन्टी गराउनका लागिलाई तपाईँलाई असल सल्लाहकार चाहिन्छ। The best counselor determine your victory. तपाईँको विजयलाई निर्धारण चाहिँ तपाईँमा भएको हात हतियारले, तपाईँमा भएको सैनिकी दलले निर्धारण गर्दैन। तपाईँको सल्लाहकार कसको सल्लाह तपाईँ सुन्दै हुनुहुन्छ, त्यो सल्लाहकारले तपाईँको विजयलाई सुनिश्चित गर्दछ र ग्यारेन्टी गर्दछ। अनि यहाँ तपाईँले यो खण्ड मैले तपाईँलाई पढ्दै गर्दाखेरि सोलोमन राजाले पवित्र आत्माको प्रेरणाद्वारा यसरी भन्दछन् कि विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। अनि ऊ चाहिँ राजा भएको कारणले गर्दाखेरि उसलाई थाहा थियो कि म चाहिँ लडाइँमा योद्धा गर्न जानु छ भने, मैले विजय प्राप्त गर्नु छ भने म मेरो राज्यमा सल्लाहकार नियुक्त गर्नु नै पर्दछ। किनभने लडाइँको लागिलाई के चाहिँदछ? सल्लाहकार चाहिँदछ। लडाइँको विजयको लागिलाई सल्लाहकार र सल्लाहको अत्यन्तै जरुरत हुँदछ। अनि यदि तपाईँले बाइबलमा पढ्नुभयो भने पावल प्रेरितले एफिसी 6 अध्यायमा यसरी भन्दछन् कि हामीलाई याद दिलाउँदछन्, जतिले येशूलाई विश्वास गर्दछन् ती व्यक्तिहरू पनि आत्मिकी लडाइँको लागिलाई आत्मिकी योद्धा हुन्। कमान, तपाईँ पनि यदि येशूलाई आफ्नो जीवनमा बोलाउन भएको छ भने तपाईँ पनि आत्मिकी लडाइँको लागिलाई आत्मिकी योद्धा हुनुहुँदछ। अनि याद गर्नुहोस्, जहिले पनि तपाईँ योद्धा भएको कारणले गर्दा लडाइँको रणभूमिमा हुनुहुँदछ, लडाइँको ब्याटलफिल्डमा हुनुहुँदछ। तपाईँ खेलको मैदानमा हुनुहुन्न, तपाईँ कन्सटेन्टली तपाईँ योद्धा, यो के अरे योद्धामा के अरे लडाइँमा हुनुहुँदछ। You are in the battlefield. यस कारणले गर्दाखेरि नो म्याटर तपाईँ आफैलाई हेर्दाखेरि नि साधारण लाग्ला, तर तपाईँ येशू ख्रिस्टमा चाहिँ तपाईँ आत्मिक युद्ध लड्दै हुनुहुँदछ। तपाईँ आर्थिक तौरले कमी कमजोर हुनुहुन्छ होला, तर स्टिल बाइबलले तपाईँलाई नि आत्मिक योद्धा भनेको छ। तपाईँको पृष्ठभूमि नि पृष्ठभूमि त्यति राम्रो छैन होला, तपाईँ समाजबाट पछिल्लो पृष्ठभूमिमा हुनुहुन्छ होला, पछाडिएको पृष्ठभूमिबाट हुनुहुन्छ होला, परिवारको स्थिति त्यति राम्रो छैन होला, तर पनि स्टिल बाइबलले के भन्दछ भने नि तपाईँ आत्मिक योद्धा हुनुहुँदछ। तपाईँ पढेको होस् या नपढेको होस्, तर पनि बाइबलले तपाईँलाई के भन्दछ थाहा छ? स्टिल तपाईँ आत्मिक योद्धा हुनुहुँदछ। तपाईँ विकसित राष्ट्रबाट होस् या विकास हुँदै गरेको राष्ट्रबाट होस्, तपाईँ नै आत्मिक योद्धा हुनुहुँदछ। नो म्याटर जीवनमा तपाईँ जुनै स्टेजमा हुनुहोस्, जुनै स्तरमा हुनुहोस्, जुनै स्थानमा हुनुहोस्, जुनै परिस्थितिमा किन नहुनुहोस् कि बाइबलले तपाईँलाई आत्मिक योद्धा भनेर भनेको छ। लडाइँ कहाँ हुन्छ थाहा छ? जहाँ योद्धा हुँदछ। तपाईँको जीवनमा जे सङ्घर्ष गर्दै हुनुहुन्छ नि, तपाईँले तपाईँको जीवनमा सामना गर्दै गर्नुभएको नि लडाइँ चाहिँ किन छ थाहा छ? किनभने you are the fighter. तपाईँ फाइटर भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ युद्ध चलिरहेको छ। एभ्री फाइटर, हेर्नुहोस् है, सबै लडाकुलाई नि के चाहिँदछ थाहा छ? असल सल्लाह चाहिँदछ, असल सल्लाहकार चाहिँदछ। अनि म तपाईँलाई बताउन चाहँदछु कि प्रत्येक लडाइँलाई नि सल्लाहकार र सल्लाह चाहिन्छै चाहिन्छ। अनि म तपाईँलाई बताउन चाहँदछु, बाइबल भन्दा उत्तम सल्लाहकार अरू के हुन सक्छ? कमन, फेरि पनि रिपिट गर्छु है, बाइबल भन्दा उत्तम सल्लाहकार तपाईँको लागिलाई को हुन सक्छ? जो चाहिँ लिखित फर्ममा छ, जो चाहिँ कागजीय फर्ममा छ, जो चाहिँ तपाईँले पढ्न सक्नुहुँदछ। हो, तपाईँ best counselor and the counseling book ever written is none other than Bible. ओ उत्तम सल्लाह र सल्लाहकार नि बाइबल जो लिखित आकारमा छ, बाइबलभन्दा उत्तम अरू सल्लाहकार तपाईँको लागिलाई हुनु नै सक्दैन। तपाईँ जीवनमा हारको सामना गर्दै हुनुहुन्छ होला, हुनसक्छ तपाईँ हारको बिन्दुमा पुग्नु भएको छ होला, तर मेरो तपाईँलाई आज प्रश्न छ कि तपाईँ निरन्तर जीवनमा चुकिरहनु भएको छ, निरन्तर तपाईँ असफल भइरहनु भएको छ, कि तपाईँ चङ्गाई प्राप्त गर्नका लागि असफल चुकिरहनु भएको छ, कि तपाईँ पुनर्स्थापना हुनका लागि चुकिरहनु भएको छ? Oh, are you failing to be restored? Are you failing to have a best family? कि तपाईँ असल परिवार हो प्राप्त गर्नबाट तपाईँ चुकिरहनु भएको छ? तपाईँको जीवनको कुनै पनि बिन्दुमा नि तपाईँले उन्नति र प्रगति र वृद्धिपन पाउनका लागि तपाईँ चुकिरहनु भएको छ। यसको मतलब नि हुनसक्छ तपाईँ यदि चुकिरहनु भएको स्टेजमा हुनुहुन्छ भने नि तपाईँले नि बाइबल जो चाहिँ बेस्ट सल्लाहकार हो, बाइबल जो चाहिँ बेस्ट सल्लाह दिने पुस्तक हो नि, हुनसक्छ तपाईँले यसलाई इन्कार गर्नुभएको होला, तर मेरो आज तपाईँलाई चुनौती छ, यो संसारमा फेल नभएको हो कुनै पनि पुस्तक लेखिएको छ भने नि त्यो चाहिँ केवल बाइबल हो। हेर्नुहोस् है, त्यो चाहिँ केवल बाइबल हो। अनि the God of a Bible is the best counselor. The word of a God will give you a best counseling. ओ बाइबलको परमेश्वर चाहिँ नि ओ उत्तम सल्लाहकार हुनुहुँदछ। Come on, Bible जो चाहिँ तपाईँलाई नै उत्तम सल्लाह दिनका लागिलाई नि रेडी छ, छ, पर्खिरहेको छ। तर मेरो तपाईँलाई आज प्रश्न छ, के बाइबलले तपाईँलाई सल्लाह दिँदैछ? अनि कहिले सल्लाह दिनका लागि बाइबल तत्पर हुँदछ थाहा छ? जब तपाईँ बाइबलमा नि खोदल्न थाल्नु हुँदछ। हेर्नुहोस्, the Bible will teach you to be how to be a good dad. हेर्नुहोस्, बाइबलले तपाईँलाई नि कसरी असल पिता हुनको लागि सिकाउँदछ। बाइबलले तपाईँलाई असल पिता हुन किन सिकाउँछ? किनभने बाइबलको परमेश्वर चाहिँ नि ओ गुड गड हुनुहुन्छ, उहाँ चाहिँ असल परमेश्वर हुनुहुँदछ। तपाईँलाई नै असल परिवार बनाउनका लागि हो बाइबलले तपाईँलाई नै सल्लाह दिँदछ। तपाईँ निको हुनका लागि नै बाइबलले सल्लाह दिँदछ। तपाईँलाई पवित्र रहनका लागि नै बाइबलले नै पर्याप्त मात्रामा सल्लाह दिँदछ। तपाईँ नै गरिबको त्यो श्रापलाई नै तोड्नका लागि बाइबलले सल्लाह दिँदछ। तपाईँको एक्लो जीवनलाई पवित्रता राख्नका लागि नै बाइबलले सल्लाह दिँदछ। तपाईँ असल पति हुन कसरी सक्नुहुन्छ त्यो बाइबलले तपाईँलाई सल्लाह दिँदछ। असल पत्नी कसरी हुन सक्छ त्यो बाइबलले तपाईँलाई सल्लाह दिन सक्दछ। तर मेरो प्रश्न छ, have you ever dig into the Bible? कि तपाईँले बाइबललाई खोदलेर हेर्नु भएको छ? किनभने बाइबल is the unfailing, अहिलेसम्म फेल नभएको नि काउन्सिलर हो। हालेलुया। किनभने जसले बाइबलमा गएका छन् नि त्यो व्यक्ति कहिले पनि कहिले पनि कहिले पनि कहिले पनि हारको सामना गर्न परेको छैन। युद्ध त हुन्छ प्रिया, युद्ध त हुन्छ, तर त्यो व्यक्तिले नि स्ट्रेटेजिक, विशेष स्पेसिफिक नि उसले नि सल्लाह पाउँदछ, सल्लाह पाउँदछ। हेर्नुहोस्, nobody lost the war when they remain in the counseling of God. परमेश्वरको सल्लाह चाहिँ नि, उहाँको सल्लाह चाहिँ लिखित परमेश्वरको वचनमा छ। यदि तपाईँ यो वचनमा जान चाहिँ भयो भने नि प्रिया, तपाईँ जीवनमा आइपर्ने कुनै पनि युद्ध हार्न हुने छैन। किनभने मोस्ट अफ the time हामीले सामना गर्दै गरेको त्यो लडाइँ छैन प्रिया, त्यो अदृश्य छ। The most of the battle that we face in our life, they are the invisible, the best thing in the Bible. हेर्नुहोस् है, तर इन्भिजिबल हामी त्यो अदृश्य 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 लडाइँसँग लडाइँ गरिरहेका हुँदछौँ। तर मजाको कुरो चाहिँ के छ बाइबलमा भने नि, बाइबलमा चाहिँ नि तपाईँको अदृश्य जो चाहिँ चिन्ता हो, जो चाहिँ फिक्री हो, जो चाहिँ डर हो, जो चाहिँ बेचैनी हो, जो चाहिँ डिप्रेसन हो, जो चाहिँ एङ्जाइटी हो, जो चाहिँ वरी हो, त्यसको लडाइँको लागिलाई नि, त्यो अनभिजिबल लडाइँको लागिलाई नि प्रिय बाइबलमा चाहिँ नि भर्बल, मौखिक र लिखित सल्लाह चाहिँ कुट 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 तरिकाले भरिएको छ। तर मेरो प्रश्न छ, तपाईँले कहिले पनि त्यो बाइबल जो चाहिँ नि अनफेलिङ काउन्सिलर हो, जो चाहिँ नि लडाइँको लागिलाई नि हो उत्तम सल्लाह दिनका लागिलाई, चाहे देखिने लडाइँ होस् चाहे नदेखिने लडाइँ होस्, तपाईँले सामना गर्नुभएको लडाइँको लागिलाई नि बाइबलले तपाईँलाई नि उत्तम सल्लाह दिँदछ। उत्तम सल्लाह। तपाईँले जीवनमा नि सङ्घर्ष त गर्नुहुन्छ, तर हारको सामना तपाईँले गर्नु नपर्ने हुँदछ। किन थाहा छ? किनभने बाइबलले नि तपाईँलाई नि के गर्दछ थाहा छ? तपाईँलाई नि सल्लाह दिँदछ। एकजना व्यक्तिलाई पाउनुहुन्छ जो व्यक्ति नि गहिरो डिप्रेसनमा गएका थिए। त्यो व्यक्तिको नाम को हो थाहा छ? के हो थाहा छ? एलिया हो। जब हामी एलियाको जीवनलाई पढ्छौँ नि बाइबलमा, एलिया नि परमेश्वरको महान अगमवक्ता हो। तर जीवनमा यस्तो बिन्दु आउँदछ कि परमेश्वरको सेवकाईमा हाइएस्ट पोइन्टमा पुग्दछ, अनि त्यसको बादमा परमेश्वरको सेवकाई गर्दै जाँदाखेरि ऊ लोएस्ट पोइन्टमा पुग्दछ। जीवनमा यति डिप्रेस भएको हुन्छ, एक दिन यही व्यक्तिले यसरी प्रार्थना गर्छन्, प्रभु म यहाँ छु, मलाई मार्नुहोस्। He is planning for the suicide.
तर ऊ गहिरो डिप्रेसनमा हुँदा इन्भिजिबल त्यो एनिमीसँग नि ऊ लडाइँ गर्दै गर्दाखेरि नि परमेश्वरको वचनले के भन्दछ भने नि, प्रिय तपाईँलाई म बताउन चाहँदछु कि यो व्यक्तिले परमेश्वरको सानो आवाज सुनेको छ। अनि मेरो तपाईँलाई उत्साह छ, यो व्यक्तिले नि डिप्रेसनलाई नि ओभरकम गरेको छ, डिप्रेसनलाई नि विजय प्राप्त गरेको छ। हुनसक्छ तपाईँ पनि डिप्रेसनको शिकार तपाईँ हुँदै हुनुहुन्छ अनि तपाईँलाई लाग्दो होला कि म डिप्रेसनबाट छुटकारा पाउन सक्छु? Can I be overcome in my depression? Yes, you can be. तपाईँ डिप्रेसनलाई जित्न सक्नुहुन्छ प्रिय। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, जानुहोस् बाइबलमा नि एलिया अगमवक्तासँग नि एपोइन्टमेन्ट बनाउनुहोस् प्रिय। तपाईँले नि टाइम लिनुहोस्। जब तपाईँ एलिया अगमवक्ता बाइबलमा भएको यो वचनसँग एपोइन्टमेन्ट बनाउनु हुँदछ नि प्रिय, म यो विश्वास गर्दछु एलियाको जीवन गवाई पढ्दै गर्दाखेरि नि प्रभु तपाईँसँग नि त्यो डिप्रेसनलाई कसरी जित्नु पर्ने हो त्यो कुरा तपाईँलाई उत्तर दिनुहुँदछ। अनि एलियाकोमा नि त्यो डिप्रेसनलाई जित्ने, त्यो गहिरो चिन्तालाई जित्ने नि औषधि छ। तर के मेरो प्रश्न छ, त्यो कहिले नचुक्ने सल्लाहकार जो बाइबल हो, कि तपाईँ त्यो बाइबलसँग जम्काभेट भएको छ? Are you encounter with the Bible? के तपाईँ बाइबलसँग जम्काभेट भएको छ? यदि छैन भने नि इन्भिजिबल शत्रुले तपाईँलाई हराउँछ। इन्भिजिबल शत्रुले नि तपाईँलाई, अदृश्य शत्रुले, अदृश्य डिप्रेसन, एङ्जाइटी, वरी, डर, तपाईँको हृदयमा भएको बेचैनीपनले तपाईँलाई हराउँछ प्रिय। तर मेरो तपाईँलाई सल्लाह छ, make appointment to read the Bible. बाइबलमा तपाईँले नि एपोइन्टमेन्ट बनाउनुहोस्। यदि तपाईँले बनाउनु भयो भने नि I think you are going to get a greatest counsel. तपाईँले नि जीवनमा नि ठुलो र महान र चुक्न नसक्ने तपाईँले सल्लाह पाउनुहुँदछ। किनभने एलियाको जीवनमा नि परमेश्वरले दिनुभएको आवाजको बारेमा नि बाइबलमा लेखिएको छ, जुन आवाजले उसलाई निरुत्साहितपनबाट नि छुटकारा गराएको छ। Hallelujah. Bible, oh God is the best counselor. परमेश्वर, बाइबलको परमेश्वर चाहिँ नि असल सल्लाहकार हुनुहुँदछ। बाइबलमा यो प्रभु बाइबलमा लेखिएका व्यक्तिहरू चाहे पुरुष हुन् चाहे स्त्री हुन्, यी व्यक्तिलाई नै आफ्नो पर्सनल मेन्टोर बनाउनुहोस्। हालेलुया। पर्सनल शिक्षक बनाउनुहोस्। किनभने यदि तपाईँले बाइबललाई नै खन्न थाल्नुभयो, खोदल्न थाल्नुभयो, डिग it out गर्न थाल्नुभयो भने तपाईँले अब्राहमलाई भेटाउनुहुँदछ। अब्राहमले तपाईँलाई सिकाउनेछ ओ अभावमा हुँदा पनि प्रभुलाई कसरी चाहिँ विश्वास गर्ने, अब्राहमले तपाईँलाई सिकाउनेवाला छ। यदि तपाईँले बाइबलमा खोदल्न थाल्नुभयो भने तपाईँले दाउदलाई भेटाउन थाल्नुहुँदछ, कसरी परिवारको तिरस्कारलाई सामना गर्ने, कसरी गोलियत जस्तो ठुलो समस्यालाई सामना गर्ने र परिवारको तिरस्कारमाथि विजय हुने, गोलियत जस्तो ठुलो समस्यामाथि विजय हुने, त्यो कहाँ लेखेको छ थाहा छ? त्यो बाइबलमा लेखेको छ। Can you make a appointment यो to the Bible? के तपाईँ बाइबलका ती शिक्षकहरूसँग, बाइबलका ती मेन्टरसँग भेट्न चाहनुहुँदछ? यदि भेट्न चाहनुहुन्छ भने तपाईँले कुनै सेक्रेटरीलाई कल गर्न पर्दैन, तपाईँले रिचार्ज कार्ड लाउन पर्दैन। Just get the Bible and start reading. Hallelujah. बाइबललाई लिनुहोस् र पढ्न थाल्नुहोस्। जब तपाईँले पढ्न थाल्नुहुँदछ नि, you will get the lot of answer. तपाईँको जीवनमा भएको त्यो प्रश्नको उत्तरहरू तपाईँले भेट्न थाल्नुहुनेछ। यदि तपाईँले जीवनमा नि बाइबल पढ्न थाल्नुभयो भने तपाईँले बाइबलमा एकजना व्यक्तिको सामना गर्नुहुँदछ। ती व्यक्तिको नाम युसुफ हो, जसले सपना देखे। सपना ठुलो थियो, परिवारले त्यस तिरस्कार गरे, जीवनमा विभिन्न किसिमको समस्याको सामना गर्न पर्यो, त्यो जेलको सामना गर्न पर्यो। तर अचम्मको कुरो नि बाइबलमा पढ्दै जानुभयो भने नि जवान व्यक्ति पनि परमेश्वरको राज्यमा पवित्र जीवन जिउन सक्ने रहेछ भन्ने कुरो कहाँ थाहा पाउनुहुन्छ थाहा छ? कहाँ भेटाउनुहुन्छ थाहा छ? त्यो चाहिँ बाइबलमा भेटाउनु हुँदछ। अनि मेरो तपाईँलाई उत्साह छ, बाइबलसँग एपोइन्टमेन्ट बनाउनुहोस्। बाइबलसँग एपोइन्टमेन्ट बनाउनु भयो भने नि तपाईँलाई बाइबलका विद्वानहरू, बाइबलका शिक्षकहरू, मेन्टरहरूलाई नि, जसले तपाईँको डिप्रेसनलाई ओभरकम गर्नका लागि मेन्टरिङ गर्नेछ, शिक्षा दिनेछ, तपाईँ परिवारको रिजेक्सनलाई सामना गर्नका लागि तपाईँलाई शिक्षा मेन्टर गर्न थाल्नुहुनेछ। ओ गोलियत जस्तो समस्याको सामना गर्दै गर्नु हुँदाखेरि नि तपाईँलाई दाउदले मेन्टर गर्नुहुनेछ जब तपाईँले बाइबल पढ्न थाल्नुहुनेछ। आज तपाईँलाई मैले सोधेँ, तपाईँ जीवनमा कस्तोवटा शिक्षा प्राप्त गर्न चाहनुहुन्छ? तपाईँ कोद्वारा मेन्टर तपाईँको को होस् भन्ने चाहनुहुन्छ भन्दै गर्दाखेरि नि हुनसक्छ संसारको धनाढ्य व्यक्ति बिल गेट्स या तपाईँले जेफ बेजोस है, इलान मस्क, तपाईँले नि यी व्यक्तिको नाम लिनुहुँदछ। तर यी व्यक्तिभन्दा पनि नि शक्तिशाली र सफलताले भरिएको व्यक्तिहरू चाहिँ नि बाइबलमा पर्याप्त रूपमा पाउँदछौँ। अनि मेरो तपाईँलाई उत्साह छ, बाइबलको परमेश्वरले नि तपाईँको जीवनलाई सल्लाह दिनुहुँदछ। तर मेरो प्रश्न छ कि तपाईँले बाइबलमा जानुभएको छ जहाँ तपाईँलाई नि अचुक, चुक्न नसक्ने, अनफेलिङ सल्लाह दिनुहुँदछ? आमेन। जसको अहिले फिजिकल एड्रेस त छैन, तर बाइबलमा लेखेको नि एक एकवटा वचनले नि तपाईँको जीवनमा बोल्ने। मेरो तपाईँलाई नि आजको दिनमा यो उत्साह छ, make appointment to read the Bible. जब तपाईँ बाइबल पढ्न थाल्नुहुन्छ नि, तपाईँको अदृश्य शत्रुहरूलाई विजय गर्ने नि परमेश्वरले तपाईँलाई के दिनुहुन्छ थाहा छ? सल्लाह दिनुहुँदछ। भौतिक र देखिने अदृश्य सल्लाह, अदृश्य शत्रुसँग लडाइँ गर्नका लागि सल्लाह त तपाईँलाई सबैले दिएलान्, तर अनन्तको लागिलाई सल्लाह कसले दिने? बाइबलमा तपाईँले पढ्नुभयो भने नि एकजना धनाढ्य व्यक्ति यीशुको पाउमा आएर प्रश्न गर्दछन्, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्न पर्दछ? यीशुले भन्नुभयो, के तिमीलाई आज्ञा थाहा छैन? यी व्यक्तिले भन्छ, यी आज्ञाहरू त मैले पहिलादेखि नै प्राप्त मानिलिएको, आज्ञाकारी भएको। अनि यीशुले भन्नुहुन्छ, तिमीलाई अझै एउटा कुराको जरुरत छ। हेर्नुहोस् है, एउटा कुराको जरुरत छ। अनि यीशुले भन्नुभयो, जाऊ, सबै धन सम्पत्ति बेच र मेरो पछि लाग। तपाईँलाई नि धेरै सल्लाहले उँभो पनि लगाएको छ होला, उँधो पनि लगाएको छ होला, तर आज तपाईँलाई म यस्तो सल्लाहकारको विषयमा परिचित गराउन चाहन्छु जसले नि तपाईँलाई भौतिकी संसारमा मात्र होइन, आत्मिकी संसारमा मात्र होइन, अनन्तताको लागिलाई सल्लाह दिनुहुँदछ। त्यो व्यक्ति को थाहा छ? यीशु। जब तपाईँले यीशुलाई आफ्नो जीवनमा बोलाउनु हुँदछ नि, यो धनी मान्छेको जस्तो सबै धर्मकर्म गरिसकेको बादमा पनि नि यो व्यक्तिको जीवनमा नि अनन्त जीवन पाइसकेको छु भन्ने नि दुविधा हुँदैन। त्यो दुविधाबाट तपाईँले छुटकारा पाउनुहुँदछ। के तपाईँले त्यो यीशुलाई विश्वास गर्नुभएको छ? तपाईँको निर्णयले नै तपाईँको अनन्ततालाई असर गर्दछ। आउनुहोस् न, प्रार्थना गर्नु। प्रभु येशू, मेरो जीवनमा आउनुहोस्। आजदेखि मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछौँ र मेरो हृदयले विश्वास गर्दछु येशूलाई परमेश्वरले मरेकोबाट जीवित बनाउनु भयो। मेरो पापलाई धोइदिनुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस् र अबदेखि उपरान्त म तपाईँ सर्वश्रेष्ठ सल्लाहकारलाई पछ्याउन चाहँदछु। येशू प्रभुको नाउँमा आमेन।
यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने नि तपाईँ यस्तो टिममा प्रवेश गर्नुभएको छ जसको टिमको सल्लाहकार स्वयं सृष्टिकर्ता हुनुहुन्छ।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।